यथा जे थियो माइती घर पोइली घर दुइटैको सिद्धिएर अहिले लास्टमा सहयोगको लागि हात थामेर।
औषधि खाना खानै मृगौला दुइटै खराब पारिदिएछ। यसको लागि अपरेसन गर्ने भनेको सर पैसाको कमजोरीले गर्दा गर्न सकिएको छैन।
धेरै पैसाको समस्या छ, कहिलेकाहीँ उपचार गर्नको लागि गाडी भाडा हुँदैन। सबैजनाले सहयोग गरिदिनु होला।
मृगौला ड्यामेज भइसकेपछि लाइफ लगभग सकिएको जस्तै हो कि हामीले न खान सकिन्छ न बस्न सकिन्छ, पानी खाए पनि गाह्रो हुन्छ एकदम।
जिन्दगी रहेछ नि भाग्यले पार्यो पाखैमा। कृष्ण बजगाई अनि इन्द्राणीका बहिनीको आवाजसँगै हिमालय टेलिभिजन इन्द्राणी.com युट्युब मार्फत संसारभरिका दर्शकले आज पनि हेर्दै हुनुहुन्छ यो कारुणिक श्रृङ्खला। नेपालमा यति धेरै बिरामी हुनुहुन्छ, कोही क्यान्सरका, कोही मृगौला फेल भएर साँच्चै समाज ध्वस्त ध्वस्त भइसक्यो। 33,000 भन्दा बढीका मृगौला फेल भइसकेको आँकडा निकालिसकेको छ भने अरू क्यान्सर पीडित त गाउँ गाउँै वारवार्ती छ। आज पनि लस्करै बिरामीहरू हुनुहुन्छ। इन्द्राणीको सुरुवातदेखि नै अप्ठ्यारोमा परेका मानिसलाई दिनु भनेर जुन पैसा दिनुहुन्छ, आमा बुवाले खाइ नखाई त्यो पैसा इन्द्राणी फाउन्डेसनमा जान्छ। हामीले वर्षौँदेखि नाम लेखाइरहेका तिनै बिरामीहरूलाई बोलाउँदै पैसा दिने गर्छौँ। आज पनि 10 जना बिरामीहरू यसरी बस्नु भएको छ। आउनुहोस्, हिमालय टिभी इन्द्राणी.com युट्युब हेर्नुभएका दर्शकलाई यो कार्यक्रम सेयर गरिदिनु होला र उहाँहरूलाई सघाउनको लागि पनि हार्दिक अनुरोध गर्दै म उहाँहरूसँग छोटो कुराकानी गर्नेछौँ र उहाँहरूलाई हामी इन्द्राणी फाउन्डेसनबाट केही सहयोग गरेर यो उहाँहरूका आफन्त थाहा नपाएकालाई यस्तो अवस्था छ है, पैसा छैन, अप्ठ्यारो छ, हाम्रो मान्छेलाई यस्तो भएर रहेछ भन्ने थाहा होस् भनेर हामीले यो कार्यक्रम दिएका छौँ। यदि अमेरिका जस्तो हुन्थ्यो भने त यस्ता बिरामीलाई राज्यले गर्थ्यो, अरू सम्पन्न देशमा राज्यले बिरामीलाई हेर्छ, तर जसलाई परो परो छ हाम्रो देशमा राज्य प्रणालीमा गइसकेका छैन। अनि बिरामीहरू शरीरभरि पीडै पीडा बोकेर क्यान्सर र मृगौलाले थलिएका ज्यानहरू लतार्दै घिसार्दै विभिन्न ठाउँमा सहयोगको याचना गर्नुहुन्छ र एकै दिनका हस्पिटलमा यति धेरै खर्च हुन्छ जो यो समुदायले कल्पना पनि गर्न सक्दैन। आउनुहोस्, उहाँहरूसँग अब हामी पालै पालो कुराकानी गर्नेछौँ। बहिनी नमस्कार, तपाईँ नाम के हो?
नमस्कार। लीला रावल।
घर कहाँ हो?
अछाम।
के भएको तपाईँलाई?
किडनी फेल भएको। हजुर, मृगौला फेल भएको त 6-7 महिना भयो, तर उपचार 5 वर्ष भयो।
कति भयो? 5 वर्षदेखि उपचार गरिराख्नु भएको होइन?
हजुर।
अछाम कुन ठाउँमा हो?
पञ्चदेवल नगरपालिका वडा नम्बर 7।
को को हुनुहुन्छ?
घरमा आमा बुवा यतै हुनुहुन्छ।
श्रीमान कहाँ? इन्द्राणी हेर्नुभएका दर्शकलाई के भन्नुहुन्छ बहिनी?
हामी जस्ता गरिब दिनदुखीलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। 5 वर्ष भयो लगातार हामीहरूले फलोअप गर्न लागेको। काठमाडौँको ठाउँमा जान आउन यताउति गर्दा गर्दै न हाम्रो जायजेथा जे थियो माइती घर पहिली घर दुइटैको सिद्धिएर अहिले लास्टमा सहयोगको लागि हात थामेर।
छोरी तपाईँको कतिको भयो छोरी?
हजुर। 3 वर्ष।
अघि त राम्रो नाच्ने छोरी उयो हो।
हजुर।
दर्शकवृन्द, कति राम्रो छोरीले नाच्नुभयो आनाजीले र मैले गीत गाउँदा। आखिर मृगौला फेल आमा हुनुहुँदो रहेछ। यो सानो छोरीलाई कति पिर लागेर रहेछ, त्यहाँ रोइराख्नु भएको थियो। अछाम पञ्चदेवलकी लीला रावललाई सबै अछामीले सहयोग गरिदिनु होला, म हार्दिक आग्रह गर्दछु। अरूहरूले पनि सहयोग गरिदिनु होला। अनि अरू केही भन्नु छ त बहिनी इन्द्राणी मार्फत कतिको सहयोग पाउनु भएको छ?
सहयोग अहिले सकेसम्म दाजुभाइले अलिअलि गरिराख्नु भएको छ। किडनी चेन्ज गर्ने भनेर प्रोसेस अगाडि बढिरहेछ। अनि पैसा नपुगेर डक्टरले छिटो छिटो गर्नु भन्नुभएको छ। फिस्टुलाले पनि काम गर्न छोडिसक्यो। आइजी राखेर पनि आइजी 3 ठाउँमा खोपिसक्यो। फिस्टुला नभएर आज डायलिसिस पनि रोकिएको छ।
कतिमा पढ्नुहुन्छ नानी? मामु बिरामी भएर रोको हो? हेर्नुहोस् त, यति सानो यति टाठो नानी यति राम्रो नाच्नुभयो। मैले अघि भनेको थिएँ, सायद यो यही समयमा कुनै दिन यो नानी हिरोइन बन्नुहुन्छ। कृष्ण दाई भन्दै थियो अघि छत्र भाइले, यस्तो राम्रो नानीको आमाको अवस्था यस्तो रहेछ। नानी केही भन्नु छ? वास्तवमा सबैको मन भक्कानिएको छ। नानी सबैले सघाउनुहुन्छ, निको हुन्छ है। तपाईँ कहाँ सिक्नु भएको नाच्न? स्कुलमा? तपाईँको फोन नम्बर कति हो?
98 68 12 55 86।
98 68 12 55 86मा लीला राउललाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्छु। यो सानी नानीको मुख हेरेर पनि तपाईँहरूले सघाइदिनु होला, म हार्दिक हार्दिक अनुरोध गर्दछु। हामी उहाँलाई इन्द्राणी फाउन्डेसनबाट रु 20,000 दिन्छौँ। उहाँलाई त कति लाग्छ, 8-10 लाख लाग्ला, कति लाग्ला, त्यसले के हुन्छ र? यो तपाईँसँग रविवार पुर्याइदिएका छौँ। कति वर्षको हुनुभयो?
म 26 वर्ष।
तपाईँको छोरी?
हजुर।
तपाईँले किडनी दिने हो?
मैले किडनी दिने भनेको छु।
आर्थिक अवस्था कस्तो छ तपाईँहरूको?
कमजोरै छ, सबै लागेर मेरी छोरी बचाइदिनु भनेर आएका हौँ।
म यो मृगौला पीडित लीला रावलको श्रीमान हो।
विगतदेखि नै हामी उपचाररत छौँ। अहिले चाहिँ मृगौला ट्रान्सप्लान्ट गर्ने भनेर त्यो प्रोसेस अपनाइराखेका छौँ। हामीले करिब 50% काम पनि गरिसकेका छौँ। हामीसँग आर्थिक अभावका कारणले गर्दाखेरि आर्थिक अभियान पनि चलाइराखेका छौँ। धेरैजसो आफन्तहरूले सहयोग पनि गरिराख्नु भएको छ। अहिलेसम्म धेरैजसो आफन्तहरूले सहयोग गरिराख्नु भएको छ र उहाँहरूलाई म यो इन्द्रेणीको कार्यक्रमबाट धेरै धेरै सम्झिन चाहन्छु। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै पनि मलाई सहयोग गर्न लीलाको लागि, उसको मृगौला प्रत्यारोपणको लागि, उसलाई बचाउनका लागि हामी पनि सहयोग गर्छौँ भनेर कोही चिरपरिचित आफन्तहरू कोही छुट्नु भएको छ, गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि अझै यो अभियानमा जोडिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। ल बहिनी, स्वास्थ्य लाभको कामना छ। नमस्कार, तपाईँ नाम के हो?
मेरो राजु परियार।
राजु परियार।
हजुर।
घर कहाँ हो?
मेरो लमजुङ दुर्गाडा वडा नम्बर 4।
के भएको तपाईँलाई?
दुइटै किडनी फेल भएको, अहिले घाँटीबाट पाइप हालेको छ।
पहिला आउनुभएको थियो कहिले यहाँ?
अस्ति आएको थियौँ सर।
सहयोग गरेका थियौँ हामीले।
हजुर, अनि तपाईँले बोलाउनु थियो र आएको आज।
कति पैसा दिएको थिएन अस्ति?
हजुर।
कति भयो मृगौला फेल?
अहिले 2 महिना भयो सर।
तपाईँ त कलाकार होइन र?
वाद्य बाजा अनि पञ्चे बाजाको लाइन थियो सर।
सनाई अति राम्रो बजाउने राजु परियार तपाईँ हो है?
हजुर, सनेको पिसहरू बजाउँछु मैले।
के भन्नुहुन्छ राजुजी, तपाईँ आफै कलाकार,
अहिले म पीडितमा छु, त्यो भएर हजुरहरू आएको म। अब त्यति मैले बोल्न पनि जान्दिनँ, यस्तै हो सर। अब जिन्दगी भन्ने कुरो
कसले हेरिरहेको छ तपाईँलाई अहिले उपचारमा?
अहिले चाहिँ बिचरा ज्वाइँ बस्नु आउनु आएको छ यहाँ।
9805898116, राजु परियार, लमजुङ दुराडाँडा। सनाईमा एक नम्बर मान्छेलाई यो रोगले ग्रस्त पारेको छ। उहाँले सनाई बजाएर पञ्चेबाजाको एउटा रौनकता नै हो राजु परियार। एकातिर राजु परियार लमजुङको गायकमा, अर्कोतिर सनाई बजाउनेमा धेरै प्रसिद्ध हुनुहुन्थ्यो। लमजुङका को को हुनुहुन्छ उहाँलाई हेरेर सहयोग गरिदिनु होला, अरूले पनि गर्नुहोला, पञ्चेबाजा टोलीहरूले गरिदिनु होला। इन्द्रेणीबाट 25,000 उहाँलाई टाढाबाट आउनु भएको भनेर भनेको थियौँ। तपाईँ नाम के हो भाइ?
मेरो नाम लीलावर कामी हो सर।
तपाईँ घर जिल्ला कुन हो?
पूर्वी रुकुम तकसेरा, त्यहाँदेखि माथि पुठा वडा पालिका मैकोट हो सर।
कति भयो मृगौला फेल भयो?
मेरो कलेजोमा पहिला कलेजोमा मेरो कलेजोको चाहिँ उपचार गरेको अहिले 8 वर्ष भयो सर।
ओहो हो हो, खै भाइ देखाउ त।
अनि कलेजोको औषधि खाना खाँदै मृगौला दुईटै खराब पारिदिएछ। 21%ले मात्रै काम गरेको छ। हजुर, त्यतिले मात्रै काम गरेको छ भन्नुहुन्छ डाक्टरहरूले।
21%ले मात्रै। डाक्टर साहबले के भन्नुहुन्छ अब यो यसको लागि?
यसको लागि अपरेसन गर्ने भनेको सर, अलिकति न पैसाको कमजोरीले गर्दा गर्न सकिएको छैन। यो जति पनि माथि त्यही मैकोटदेखि अलिअलि सर सहयोगहरू मागिरहेको। 8 वर्ष भयो मैले औषधि खाएको सर, एकदम लङ टाइम औषधि खाएको खाएकै बिरामी कहिले सन्चै हातखुट्टा यसरी फुलिने सर, यो सबै फुलिन्छ। यो जति मनमोहन अस्पतालमा भर्ना भएर निस्किएको आज 3 दिन भयो सर। भर्खरै यो अपरेसन गर्ने भनेको पनि पैसा नपुगेर बाहिर निस्केको छु। हजुर, फोन नम्बर 9848 5357 56 हो सर।
फोन नम्बर कति हो भाइ? रुकुम तक्सेराको भाइ लीलावर कामी। हेर्नुहोस् त, एकातिर यस्तो समस्या छ कलेजोको कारणले, अर्कोतिर दुइटै मृगौला फेल। कति पीडा छ भाइलाई। 15-20 लाख लाग्छ होला। इन्द्राणी फाउन्डेसनबाट हामी 20,000 दिँदैछौँ।
सहयोग गरिदिनु हुनु मैले हार्दिक आग्रह गर्दछु।
कोहीले सहयोग गरे कि नै तपाईँलाई?
हजुर, योचोटि पनि सहयोग गरेर नै आयो सर।
9848 5357 56मा लीलावर कामीलाई सहयोग गरिदिन हार्दिक अपिल गर्दछु। भाइ तपाईँलाई के भयो? नमस्कार, तपाईँ नाम?
नमस्कार, रविन्द्र प्रसाद धोबी।
रविन्द्र प्रसाद धोबी।
हजुर, रूपन्देही।
घर कहाँ हो? के भएको तपाईँलाई?
मेरो दुइटै मृगौला फेल भएको, अपरेसन गराउँदा जग्गा भएको सबै बिक्यो। अनि घर नि अहिले लोनमा छ, औषधि गराउने पैसै छैन। अनि यहाँदेखि फोन आएको थियो भने पैसा मिल्छ भने।
पहिला नाम लेखाउनु भएको थियो इन्द्राणीमा, अनि यहाँबाट फोन आयो अनि आउनुभयो होइन?
हजुर हजुर,
यहीँ हुनुहुन्थ्यो कि गाउँबाटै आउनुभयो?
गाउँबाट हिजो चढेको, बिहान पुगेर डाइरेक्ट यहीँ आएको।
को को आउनु भएको?
म एक्लै आएछु, घरमा आमा बाबा छन्, बुढो भइसकेका छन्, काम गर्ने मान्छे नै छैनन्, म आफै हो यताउता गर्ने।
बिहा गर्नुभएको छ कि नै?
बिहे गरेछु, घरै छन्।
कहाँ हुनुहुन्छ श्रीमती? हो, डायलिसिस गर्नुभएको?
ट्रान्सप्लान्ट गरेको। हजुर, मेरो फोन नम्बर 9807411332 हो।
यस इन्द्राणीबाट फोन त आउँदो रहेछ नि नाम लेखाएपछि।
फोन आएर अनि मैले आएको, थाहा थिएन मलाई।
ल, कति भयो नाम लेखाएको?
1-2 वर्षै भइसक्यो होला। सुरु सुरुमा यहाँ ट्रान्सप्लान्ट गराउने बेलामा यहाँ नाम लेखाएको थियौँ हामी।
धनका लिपिका।
के गर्न मन लागेको हजुरलाई?
मेरो श्रीमानको नाम नि धने। मैले पीडितका नाममा 2000 अब बिमारीलाई को कोलाई दिने हो, 3000 दिनुहोस् ल।
ए 5000 अप्ठ्यारोमा परेका मान्छेलाई दिनुहोस् पितृका नाममा भनेर।
ल।
यस्ता आमा आफ्नै खुट्टामा चप्पल छ कि छैन यसरी ल्याएर दिनुहुन्छ, यही फाउन्डेसनमा जान्छ, त्यही पैसा जम्मा हुँदै हुँदै बिरामीलाई जान्छ। त्यसकारण पनि यस्ता पठाउने दिने आमाहरूलाई हृदयदेखि धन्यवाद। घर कहाँ अरे?
घर बागलुङ।
बागलुङबाट आउनु भएको?
बागलुङ जाउँदा आज 3 दिन भयो म आएको, बासा बस्दै बस्दै यही इन्द्रेणीकै धोको हो। टिभीमा त घर घरिघरि हेर्छु, मलाई यहीँ आउन मन लागेर हजुरलाई यसरी भेट्न मन लागेर। ल।
धेरै धेरै धन्यवाद आमा। को को आउनु भएको छ?
ऊ काइली छोरी, कान्छी छोरी, ज्वाइँ, दुईटा नाति, 4 भाइ छोरा, छडी छोरी, बुहारी, नाति न मेरो सस्तै छन्।
भाइ नमस्कार, नाम के हो तपाईँको?
नमस्कार, नाम मेरो गौरव श्रेष्ठ हो।
गौरव श्रेष्ठ। घर कहाँ?
म झापाबाट आएको, हिजो हिँडेको आज आइपुगेको।
कहिले कसले फोन गरेको थियो?
यहीँबाट गर्नुभएको थियो, जो भर्खर डायलिसिस गरेर आज आइपुगेको।
हिजो हुँ झापा गरेको डायलिसिस?
हजुर, उता मिलाएर यता आज आएको।
ल भन्नुहोस् न त के भन्नु मन छ?
हजुर, मेरो मम्मीले हजुरहरूको सो हेरिरहनुहुन्छ, उहाँले नै मलाई यहाँनिर पठाउनु भएको जा कि जा भनेर। म 18 वर्षको हुँदादेखि मलाई किडनीको रोग भएको, दबाई खाँदै थिएँ, एक्कासी गाह्रो भएर म अहिले डायलिसिस गरेको 3 वर्ष हुन लाग्यो। यो हातमा फिस्टुला बनाएको छ।
ओहो
हिजो भर्खर मैले डायलिसिस गरेर आएको यहाँ।
भन्नुभयो।
नमस्कार सबैजनालाई, मेरो नाम गौरव श्रेष्ठ हो। म घरमा अब धेरै पैसाको समस्या छ, कहिलेकाहीँ उपचार गर्नको लागि गाडी भाडा हुँदैन, यता त्यता मागेर जानुपर्छ। त्यही भएर सबैजनाले सहयोग गरिदिनु होला। यसो चिनेको जानेको साथीभाइ छिमेकी सबैजनाले अलिअलि आशा गरेको छु गरिदिनुहुन्छ भनेर।
यहाँ बस्ने ठाउँ कहीँ छ कि नै?
यहाँ दिदीकोमा बस्छु म, यहाँ बुढा नीलकण्ठमा। म आज आउने साथ यहीँनिर छिरेको।
रु 25,000 छ, टाढाबाट आउनुभएछ।
हस्।
ल मोबाइल नम्बर कति हो बाबु?
98 17 059 779।
कहिले लेख्नु भएको थियो नाम इन्द्रेणीमा?
मैले लेखेको 2 वर्ष अगाडि नै, अनि जा कि जा भन्नुहुँदै थियो, अनि मम्मीले पनि जा भन्नुहुँदै थियो, अनि अस्ति एक्कासी कल आएर अनि मलाई उता हजुर इन्द्रेणीबाट कल
जस इन्द्रेणीबाटै कल आयो, इन्द्रेणीबाट जे होस् नाम लेखेकालाई कल त आउँदो रहेछ भनेर झापा बिर्तामोडका गौरव श्रेष्ठलाई सबैले सघाइदिन हार्दिक हार्दिक आग्रह गर्दछु।
आउँछ,
कहिले दिन्छ मृगौला?
घरबाट कसैसँग मिल्दैन।
के भन्नुभएको छ तब?
अब मान्छे खोज्नु भन्नुभएको छ डक्टरले त।
क्रस म्याच गरेर गर्नु होला।
हजुर, यदि तपाईँहरूलाई सहयोग गर्नु मन छ भने आफ्नै प्यारो भाइ सम्झेर सहयोग गरिदिनु होला। जति सक्दो 10 20 50 जति भए नि हुन्छ, म त्यसैमा खुसी छु।
नाम के हो भाइ तपाईँको?
मेरो सुब्बा दर्जी हो सर।
के भएको?
मेरो कलेजो क्यान्सर, हेपाटाइटिस मलाई मात्रै होइन सर, मेरो छोरी माइलीलाई पनि भएको छ र घरमा मेरो श्रीमतीलाई पनि थाइरोइडले सताइराखेको छ। आर्थिक अवस्थाले गर्दा सर औषधि खान धेरै गाह्रो भइराखेको छ। मेरो घर ओखलढुङ्गा मलुङ 6 श्रीचौर पर्छ सर। यी मैले भक्तपुर क्यान्सर हस्पिटलमा मैले फलो गरेर चाहिँ उपचार गराइराखेको छु सर। अनि आर्थिक अवस्था कमी कमजोर भएको कारणले गर्दाखेरि केही गर्न नसकिने भयो सर। पहिला यसो थोत्रा थोत्री कपडाहरू सिलाएर चाहिँ तपाईँको यसो मेरो छोरीहरू मात्रै 3टा छ सर, दुईवटा बिहे भएर गयो, बिहे भएर गएकोहरूको पनि आर्थिक कमी कमजोरी र एउटा कान्छी छ, त्यो पनि एकदम पीडित अवस्थामा भएको छ सर। पढाउन ओर्न केही गर्न नसकिने भयो। मलाई बचाइदिन हुन अनुरोध गर्दछु र मेरो देश विदेशमा हुने साथीभाइलाई पनि म के भन्न चाहन्छु भने ए इन्द्रेणी मार्फतबाट सुब्बा भनेर चिन्ने चिन्ने नचिन्ने र घृणा गर्ने माया गर्ने सम्पूर्णलाई सहयोग गरेर बचाइदिन हुन अनुरोध गर्दछु।
कति भयो तपाईँको बिराम?
मलाई अहिले 6 महिना भइसक्यो सर।
तपाईँ फोन नम्बर कति हो?
मेरो 98 45 68 24 41।
98 45 68 24 41मा सुब्बा दर्जीलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। हजुर नमस्कार, तपाईँ नाम के हो?
नमस्कार, मेरो नाम भीमसेन ढकाल। मेरो 11 वर्ष भयो मृगौला फेल भएको, ट्रान्सप्लान्ट गरेर फेरि बिग्रेको।
हजुर
अहिले 6 वर्ष भयो डायलिसिस गरेर फेरि।
एउटा डायलिसिस गरेको 6 वर्ष। घर कहाँ हो?
मेरो धादिङ त्रिपुरा सुन्दरी 7।
अहिले कस्तो छ अवस्था तपाईँको?
यही डायलिसिस गरेर बसेको छु।
पहिला प्रत्यारोपण गरेको के कमीले फेरि यस्तो भयो तपाईँलाई?
प्रोटिन दिल दिनुभएको थियो अनि प्रोटिन लिक भएर अनि बिग्रेको।
बिग्रियो। अब डाक्टर साहबले के भन्नुभयो?
फेरि प्रतिरोपण गर्नुपर्छ भन्छ, अब दिने मान्छे छैन।
दिदी कहाँ हुनुहुन्छ?
दिदी गाउँमै,
दिदीलाई कस्तो छ अवस्था?
दिदीलाई ठिक छ अहिले।
मृगौला दिनलाई कतिको गाह्रो हुँदो रहेछ भाइ?
सुरुमा चाहिँ गाह्रो हुन्छ, पछि केही पनि समस्या हुँदैन। दिने मान्छेलाई केही समस्या हुँदैन, लिनेलाई मात्रै समस्या हुने हो।
लिनलाई के समस्या हुँदो रहेछ, के के भयो?
हरेक चिज दबाईमा ध्यान दिनु पर्यो, अनि खानपिनमा ध्यान दिनु पर्यो। दबाईहरू अब महिनाको 30-35 हजार रुपियाँ महिनाको खानुपर्छ। सुरुमा त 50,000 भन्दा बढीको खानुपर्छ दबाई।
उसो भए तपाईँको खानपिन मिलेन, फेरि त्यस्तो भयो।
सुरुमै हाम्रो क्रिएटिनाइन नै बढेको थियो, अनि त्यहाँबाट बिस्तारै प्रोटिन लिक हुँदै हुँदै गएर 4 वर्षमा फेल भयो। म 4 महिना 5 महिना भर नभएर बसेको छन्।
आज इन्द्रेणी हेर्नु भएको छ, के भन्नुहुन्छ?
म इन्द्रेणीलाई भन्न चाहन्छु, मलाई सबैले सहयोग गरिदिनु भएको छ। अनि पहिला पनि अनि
पहिला इन्द्रेणी आउनुभएको थियो 20,000।
आएको थियो।
फोन नम्बर कति हो?
मेरो फोन नम्बर 9869092516 हो। म भीमसेन ढकाल भन्ने चिन्ने जतिले मलाई सहयोग गरिदिनु होला। म लामो समय भयो भक्तपुरमा डायलिसिस गरेर बसेको, तर सहयोग धेरैले गरिदिनु भएको छ। त्यसैको कारणले म बाँचिरहेको छु। हामी जस्तो बिरामी धेरै छन्, दुखी गरिब छन्, उहाँहरूलाई सहयोग गरेर बचाउनु भएको छ। म उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार, तपाईँ नाम के अरे?
नमस्कार है। शेरबहादुर लामा, बनेपा।
शेरबहादुर लामाको घर कहाँ हो? बनेपा हो। के भन्नुहुन्छ, आज इन्द्रेणीमै आउनु भएको छ, अस्ति औषधि छुट्टो भनेर रुनु भएको थियो माथि होइन? को को हुनुहुन्छ घर तपाईँको?
सानो सानो बच्चा छ, त्यति अब बुढी छ, त्यति त एउटा सानो बच्चा पढ्दैछ। त्यत्रो ऋण लागेको मैले।
कति लाउनु भयो ऋण?
5 लाख ऋण गइसक्यो, अहिले फेरि ऊ जग्गा त 30 लाख गइसक्यो।
30 लाख गइसक्यो, ऋणै हो।
ऋणै सबै जग्गा दिने छ, धेरै छैन।
पनौती सल्लेका शेरबहादुर लामाको शरीर कुहिसकेको छ भुँडीमा, हेर्नुहोस् त। उहाँले औषधि नै खान पाएन भनेर रोइराख्नु भएको थियो। मैले आउनु होला त नि भने अस्ति, आज आउनुभएको छ रु 20,000 इन्द्रेणी फाउन्डेसनबाट। 9818535033 शेरबहादुर लामालाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु। उहाँको बिहाल भएको छ। पनौतीको सल्लेमा घर भएका शेरबहादुर लामाका साना साना बच्चा बच्ची औषधि खाने पनि पैसा नभएर यस्तो बुढी बिरामी आमाले रुँदै रुँदै लिएर हिँड्नु भएको रहेछ। मैले भेटेर डाकेँ। नाम के हो भाइ?
मेरो सीताराम सुनार।
घर कहाँ हो?
मेरो काभ्रे मण्डनदेवपुर नगरपालिका।
इन्द्रेणीमा कहिले नाम लेखाउनु भएको थियो?
मैले इन्द्राणीमा 79 सालतिरै लेखाएको थिएँ।
तपाईँले फोन गर्नुभयो कि यहीँबाट फोन गयो?
यहीँबाटै फोन आयो मलाई। मेरो चाहिँ त्यो 2079 सालमा चाहिँ फुचेको हात गम्भीर तरिकाले भाँचेर अनि उसको स्टिल राखेर पिन ठोक्नुपर्ने भयो। अनि आर्थिक सङ्कटमा परी म आफै दृष्टिविहीन अशक्ता, पैसाको अभाव भएर चाहिँ अनि सरसहयोगको लागि मैले यहाँ फोन गरेको थिएँ। लघुवित्त समूहबाट ऋण निकालेर उसको उपचारहरू सबै गरिसकेँ। अहिले ऋणले मेरो टाउको खाइरहेछ। बच्चा दुईवटा छन्, तिनीहरूलाई पढाउन नि परेछ, खुवाउन नि परेछ। अलि पीडित अवस्थामा भएर बसिरहेको थिएँ। अनि फोन आएर चाहिँ केही सहयोग मिल्छ कि भनेर आएको म।
नम्बर कति हो?
98 13 15 37 95।
आँखा देख्नु उहाँले। अनि अरू अरू उहाँ साथीहरू रुँदाखेरि उहाँको पीर देख्दाखेरि मलाई धेरै रुन मन लाग्यो। त्यस्तो घटना कसैलाई पनि नपरोस्।
मेरो रामबाबु तामाङ,
तपाईँलाई के भएको दाइ?
Kidney fail.
Kidney fail हो? खै डायलिसिस गरेको त। ओहो न। पहिला पनि इन्द्रेणीमा आउनु भएको थियो?
पहिला म 5 वर्ष अगाडि आएको थिएँ।
कति लानु भएको थियो?
तपाईँले त्यतिखेर मलाई 20,000 दिनुभएको थियो।
अहिले कस्तो छ तपाईँको अवस्था भन्नुहोस् त?
अहिले एकदम ठिकै छ सर। अहिले त
मृगौला प्रत्यारोपण गर्नुभयो?
छैन सर, टोखा बस्छ।
कहाँ बस्नुहुन्छ? अनि को को हुनुहुन्छ?
अनि दुईजना श्रीमती र म छ, एउटा छोरी छ।
कहिले गर्ने मृगौला प्रत्यारोपण?
ओ सायद त हुँदैन पनि होला सर, अब धेरै खर्च भइसक्यो मेरो। डेट गएको गएकै गऱ्यो पहिला दुईचोटि त भक्तपुरमा डेट गइदियो कोरोनाको टाइममा।
किन?
फेरि भक्तपुरमा नभएर इन्डिया गयौँ। इन्डियाबाट गएर पनि भएन, इन्डिया पनि धेरै पैसा माग्न थाल्यो। त्यहाँबाट 6-7 वर्ष पनि भयो सर, पैसा पनि सिद्धिसक्यो। अब नगरौँ पनि होला जस्तो लागेको मलाई त।
जिन्दगी यत्तिकै भनेर चित्त बुझाउनु भयो?
हजुर, अब त यति, अब 6-7 वर्ष बितिसक्यो सर।
के लाग्छ जिन्दगी सम्झिँदा?
अब के यस्तै अब डायलिसिस गर्दै बस्दै त्यही हो सर। भएको सिरिगुरी सिद्धिसक्यो, के नै छ र बाँकी छैन सर, अब सिद्धिसक्यो।
छोराछोरी कति वर्षका?
छोरा मेरो 20 वर्षको छ।
20,000। नमस्कार, नाम के हो तपाईँको?
नमस्कार हजुर, असहाय दिनदुखी गरिबहरूको सहारा इन्द्रेणी। मेरो नाम लेखनाथ दाहाल, घर मेरो सुनसरी इटहरी उपमहानगरपालिका वडा नम्बर 12। 72 सालदेखि मस्तिष्क पक्षघात भएर जागिर पनि छोडेर हिसाब लिएर इलाज अरिहन्त मल्टिफाइबर्समा आएको छैन।
केमा खानुहुन्थ्यो जागिर? पहिला आउनुभएको थियो कि नै इन्द्रेणीमा? तपाईँले औषधि खाने हो महिनाको भन्नुहुन्छ, कति खानुहुन्छ अरे?
1200को छ।
श्रीमती छैनन्?
श्रीमती छ, अब कमाउने कोही छैन, दुईटा छोरी छन्।
कति वर्षका?
एउटा ब्याचलर सेकेन्ड इयर पढ्छ, एउटा एसई पास गरेको यसपालि।
9815330014।
काम के गर्नुहुन्छ तपाईँले भन्नुहोस् त?
केही छैन काम।
किन?
हात खुट्टा जिउ अलिकति प्रेस पऱ्यो भने सबै काम छ औषधिको कारणले। 1000 mg दबाई खानुपर्छ, जिन्दगीभर खानुपर्छ दबाई।
कहिले सन्चो हुन्छ भन्नुभयो डाक्टरले? नाम के हो भाइ?
मेरो नाम झलक बहादुर साई, घर दैलेख चामुण्डा।
घर कहाँ हो?
म चाहिँ सुर्खेतदेखि आएको, अब ट्रान्सप्लान्टको लागि भक्तपुरको लागि पोहोर साल पनि यहाँ आएको थिएँ,
पोहोर साल कति लानुभएको थियो?
20,000 दिनुभएको थियो।
हो,
अहिले अब ट्रान्सप्लान्ट हुने जस्तो प्रक्रिया भएर अब भक्तपुर आएको छु म।
दैलेख चामुण्डाका झलकबहादुर साईको हात हेर्नुहोस् त।
यो बनाउने भनेको दाइ अब पैसा नपुगेर अब स्थगित छ अहिले। अब दर्शकहरूलाई के भन्न चाहन्छु भनेपछि अब मृगौला ड्यामेज भइसकेपछि लाइफ लगभग सकिएको जस्तै हो कि हामीले केही गर्न सकिन्न, न खान सकिन्छ न बस्न सकिन्छ, पानी खाए पनि गाह्रो हुन्छ एकदम, बोल्न हिँड्नै सकिन्न, गाह्रो छ, हात यस्तो छ देखिहाल्नुभयो जस्तै छ।
छोराछोरी कति छन्?
एउटा छोरा छ, मलाई सहयोग गर्नुहोला। जहाँ जुन ठाउँदेखि हेर्नुहुन्छ, मेरो मोबाइल नम्बर 9844843478 हो। मेरो घर चाहिँ दैलेख चामुण्डा बिन्दासिंह नगरपालिका वार्ड नम्बर 4 हो।
तपाईँको नाम के हो?
मेरो नाम सुमन नकाल हो।
घर कहाँ?
घर रुकुम पश्चिम सानीबेरी गाउँपालिका वडा नम्बर 3 हो।
के भएको?
मेरो मृगौला फेल भएको
डायलिसिस देखाउनुहोस् त। कति भयो भाइ?
2 वर्ष भयो। हप्तामा 2 चोटि डायलिसिस गर्छु वनस्थली किडनी सेन्टरमा।
के भन्नुहुन्छ इन्द्राणी हेर्नुभएको दर्शकहरू?
अब म प्रत्यारोपण गर्नको लागि मेहनत गरिराखेको छु, पैसा नभएर रोकिराखेको छ, पैसा छैन।
कति लाग्दो रहेछ भाइ?
अब पैसा त सर कुरै छैन सर, अब धेरै ल्याब टेस्ट गर्नुपर्छ, धेरै परीक्षण गर्नुपर्छ, अब अहिलेसम्म पैसै छैन।
पहिला पनि आएर लानुभएको सहयोग कति लानुभएको थियो?
हजुर, झम्सिखेलमा एकचोटि आएको थिएन हामी, त्यो भएर हजुरले 40,000 दिनुभएको थियो पहिला झम्सिखेलमा। यो इन्द्रेणी कार्यक्रम हेर्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका साथीहरूले सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु। मेरो मोबाइल नम्बर 9860573614। धेरै धेरै धन्यवाद छ इन्द्रेणी टिमलाई र मलाई इन्द्रेणी हेर्नुभएका सम्पूर्ण देश विदेशका सहयोगी मित्रहरूलाई सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइ नाम के हो?
मेरो नाम नरेश चन्द हो सर।
घर कहाँ हो?
मेरो सुर्खेत,
सुर्खेत कहाँ?
भेरीगङ्गा नगरपालिका 5, चन्द।
तपाईँ पनि मृगौला फेल।
हजुर, म 2079 सालमा आएको थिएँ सर।
पहिला आउनुभएको थियो कि नै? ए, कति लानुभएको थियो?
20,000। 9749320312।
सबैलाई नमस्ते अनि कृष्ण दाईलाई धेरै धेरै धन्यवाद छ। यस्तो एउटा हजारौँ मान्छेलाई सहयोग गर्ने एउटा प्लेटफर्म बनाउनु भएको छ, सबैको आशीर्वाद लागोस्। म चाहिँ सानीबेरी गाउँपालिका वडा नम्बर 1बाट जिल्ला रुकुम। बिरामी चाहिँ मेरो आन्टी हुनुहुन्छ, उहाँलाई ल्याउन मिल्दैन, उहाँको ढाड भाँचेको कारणले चाहिँ अब उपचारकै क्रममा हुनुहुन्छ काभ्रेको स्पाइनल सर्जिकल पुनर्स्थापना हस्पिटलमा।
सागामा।
हजुर, त्यहाँ हुनुहुन्छ। अहिले डक्टरले चाहिँ यताउता हल्लाउन नि मिल्दैन, केही गर्न मिल्दैन। त्यो म फोटो देखाउन सक्छु, रिपोर्टहरू सब देखाउन सक्छु।
तपाईँको को हो उहाँ?
मेरो घरकै आन्टी हुनुहुन्छ, बाहिरमा आएको यहाँ चाहिँ। अनि भाइलाई उहाँ एकजना मान्छे औषधिहरू ल्याउन यताउता गर्न मान्छे चाहिन्छ भएर अनि म आएको यहाँ चाहिँ। जयकुमारी पुन।
आज 15जना बिरामीलाई मृगौला फेल क्यान्सर पीडितलाई 2,95,000 रुपियाँ हामीले हस्तान्तरण गऱ्यौँ। यहाँ एक दिनमा यति धेरै बिरामीलाई हामी सहयोग गर्छौँ। विश्वका दर्शकलाई सकभर छ भने सहयोग गरिदिनु होला। हामीसँग तपाईँले पठाएको पैसा भए सहयोग गर्ने हो, नभए त के हुन्छ र। र यस्ता तमाम तमाम अप्ठ्यारोमा परेका मानिसलाई इन्द्राणीले सहयोग गर्न नपर्ने दिन आओस्, राज्यले स्वास्थ्यको ग्यारेन्टी लियोस्, बरु भैँस छँदा बलियो छँदा कर ब्यासकरी कटाओस् राज्यले, र जब मान्छे बिरामी पर्छ उसलाई सहयोग गर्न सकोस्, हामी यही कामना गर्दछौँ। हामीले दिएको यो सपोर्ट उकालोमा हिँड्दा हिँड्दा एकछिन थकाइ लाग्दा बसेको चौतारीको बिसाउने जत्तिकै हो। सहयोग जो जसले गर्नु उहाँलाई धेरै धन्यवाद दिँदै अन्तिम सम्बन्ध आना स्टार, के भन्नुहुन्छ आनाजी, कस्तो लाग्यो दिउँसोभरिबाट अहिलेसम्म बस्दा?
यसरी इन्द्रेणीमा आउँदाखेरि सबैको कथाहरू सुन्न पाइयो। कति बिरामीहरू अत्यन्तै नाजुक अवस्थामा हुनुहुँदो रहेछ अनि इन्द्रेणीले सहयोग गर्ने यस्तो काम गरेपछि धेरै धेरै राम्रो लागेको छ। जो जसले सहयोग गर्न सक्नुहुन्छ उहाँहरूलाई सहयोग गर्दै गरोस् अनि इन्द्रेणीको काम पनि भइरहोस्, झन् धेरै बिरामीहरूलाई बचाउने काम भइरहोस्।
धेरै धेरै धन्यवाद छ आजको कार्यक्रमबाट परिवेशमा दीपक घिमिरे, त्यसै गरी मिलन सापकोटा, विवेक कोली, नवीन सिगदेल, नारायण आचार्य, मार्टिन लगायत सम्पूर्ण टिम आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते। यो कार्यक्रम हेरेर सबैले सेयर गरिदिनु होला।